अब यो विवादमा आयो उहाँले दिनुभएको चुनौती। उहाँले ग्यामनको कार्यक्रमलाई केन्द्रित गरेर गर्नुभएको बयानबाजीमा सायद अब त्यो त अप्रत्यक्ष प्रत्यक्ष रूपमा हामीलाई नै भनेको होइन। अनि हामीलाई भनिसकेपछि हाम्रोबाट प्रत्युत्तर आउनु जरुरी छैन, म चाहिँ जरुरी ठान्दिनँ। किनभने म अहिलेको यो एकदमै महत्त्वपूर्ण समयमा, अति महत्त्वपूर्ण समय, एकदमै क्रुसल फेज हो यो, हाम्रो इस्युको क्रुसल फेज हो। यस्तो स्थितिमा म अन्तर्विवादै चाहदिनँ। उहाँले भुलवश भन्यो कि जानी जानी भन्नुभयो त्यो मलाई थाहा छैन, के कारणले भन्नुभयो अब त्यो पनि थाहा छैन मलाई। तर म अन्तर्कलह चाहदिनँ, यो चाहिँ स्पष्ट हो मेरो पक्षबाट। अनि उहाँको यो बयानबाजीलाई लिएर कुनै पनि युवाहरूले कुनै प्रकारको आक्रोश नदेखाइदिने, किनभने हामीलाई प्रमाण गर्नु छैन नि। यहाँ पहाडमा कसैको अगाडि प्रमाण गर्नु छैन कि हामी योग्य छौँ, हामीमा दम्ब छ, हामीमा हिम्मत छ, साहस छ। अब त्यो हिम्मत, साहस, दम्ब, बौद्धिकता भन्ने कुरो त परिस्थिति अनुसार आफै प्रमाणित हुँदै जाने कुरा हो नि त। को कति मूर्ख, को कति ज्ञानी, को कति कायर, को कति हिम्मत भएको व्यक्ति, साहसी, यो सबै कुरो त परिस्थिति अनुरूप हुन्छ त। हामीले किन चाहिँ गर्ने प्रमाण, होइन? अनि दाजुले भनिदिइहाल्नु भयो भन्दैमा हामी जोसिनुपर्छ भन्ने छैन, हामीले तिखो प्रतिक्रिया दिनुपर्छ। अनि अन्तर्विवाद फेरि पैदा गरेर फेरि आपसी राजनीतिक प्रतिस्पर्धामा उत्रिनुपर्छ भन्छ नि। मेरो प्रतिस्पर्धा बिमल गुरुङ दाजुसँग होइन। म त दाजुलाई ससम्मान भन्दैछु, हेर्नुहोस् बिमल दाजु, एकदमै सम्मान साथ भन्दैछु, हाम्रो प्रतिस्पर्धा तपाईँको राजनीतिसँग होइन। तपाईँको आफ्नो आफ्नो राजनीति छ, त्यो त हामीले देख्छौँ नाङ्गो आँखाले। तपाईँको आफ्नो राजनीतिक सङ्गठन पनि छ, त्यो पनि नाङ्गो आँखाले देख्ने कुरो हो। त्यसको मतलब तपाईँको राजनीतिक अथवा साङ्गठनिक आफ्नो नीति पनि होला, साङ्गठनिक लक्ष्यहरू पनि होला है। हामीलाई तपाईँको त्यो लक्ष्यसँग केही लिनु दिनु छैन। तपाईँले हासिल गरे पनि नगरे पनि होइन, तपाईँको आफ्नो रणनीति होला, त्यो हामीलाई थाहा छैन। हामी नौलो तरिकाले नौलो आन्दोलन गर्नुपर्छ भन्ने वकालत गर्दैछौँ। अनि त्यसमा हामीले कसैलाई न त दुश्मन सम्झन्छौँ, न त हामीलाई एक आपसमा प्रतिस्पर्धा गर्ने कुनै चासो नै छ। अनि तपाईँलाई म यहाँबाट स्पष्ट भन्न चाहन्छु, हामी तपाईँको राजनीतिक दुश्मन होइन, हामी तपाईँको राजनीतिक प्रतिस्पर्धी पनि होइन। कारण हामी राजनीतिक दलै त छैन। राजनीतिक प्रतिस्पर्धी भनेको त एउटा राजनीतिक दलको अर्को राजनीतिक दल हुनसक्छ, जसले चुनावमा तपाईँलाई हराउन सक्छ। हामी सङ्गठन, हामी राजनीतिक दलै नभएको एउटा होइन असङ्गठित जमातले यो जातीय उन्मुक्तिको मुद्दा अनि माटोको छिनाफानाको मुद्दा, निकासको मुद्दालाई हामीले लाँदैछौँ, निस्वार्थ भावमा लाँदैछौँ। अनि जसले हामीलाई सहयोग गर्नुहुँदैछ, जसले आर्थिक, शारीरिक अनि बौद्धिक सहभागिता जनाउनु हुँदैछ, म 100मा 100% आश्वस्त छु, उहाँहरूले पनि निस्वार्थै गर्नुहुँदैछ। म गोजामुको मित्रहरूलाई पनि, मेरो प्रिय मित्रहरूलाई पनि स्पष्ट गर्न चाहन्छु, हामी तपाईँहरूको प्रतिस्पर्धी होइन, राजनीतिक प्रतिस्पर्धी होइन। हामीलाई तपाईँको दलसँग प्रतिस्पर्धा गर्नु छैन, हामीलाई आन्तरिक कलह गर्नु छैन है। यति हो। अब जातीय मुद्दामा धेरै सम्झौता भयो, यो धेरै नै क्रुसियल, यो धेरै नै महत्त्वपूर्ण समय छ। यति बेला चाहिँ सम्झौताको दिशातिर जानु हुँदैन भन्ने मात्र हाम्रो एउटा मनसाय हो होइन। अनि तपाईँहरूले अब तपाईँहरूले मानेको, तपाईँहरूले पुजेको तपाईँहरूको अध्यक्षले त के भयो भने ग्यामन पुल मुनि गरेको हाम्रो कार्यक्रम चाहिँ उहाँहरूको विरुद्धमा खडा गरिएको एउटा राजनैतिक के हो भने गुट हो, राजनैतिक शक्ति हो भन्ने खालको प्रकारले उहाँले बयानबाजी दिनुभयो। तपाईँहरूलाई मेरो आग्रह छ, तपाईँहरूले तपाईँको अध्यक्षलाई सम्झाउनुपर्छ, बुझाउनुपर्छ कि हामीलाई तपाईँहरूसँग प्रतिस्पर्धा गर्नुमा चासो नै छैन। हाम्रो लक्ष्य त्यो हुँदै होइन। मैले स्पष्ट पारेँ नि, हाम्रो लक्ष्य त्यो हुँदै होइन। हामीलाई चाह छैन तपाईँहरूको राजनीतिक क्षमता, तपाईँको राजनीतिक प्रतिष्ठा खोसिदिने, तपाईँहरूको म्यान्डेट खोसिदिने। तपाईँहरूको सिद्धान्त बलियो छ, तपाईँको कार्यकर्ताहरूले तपाईँको अध्यक्षलाई, तपाईँको सङ्गठनको शीर्षस्थ नेतृत्वलाई विश्वास गर्छ भने त हामीले खोज्नु पनि कहाँ सक्छौँ? हाम्रो त केही त छैन, हाम्रो के नै छ र त्यस्तो तपाईँहरूको खोज्नु सक्ने? हामीसँग के छ? न सङ्गठन छ, न हामीसँग राजनीतिक दल छ, न हामीसँग तपाईँहरू जस्तो पैसा छ, न तपाईँहरू जस्तो हामीलाई दिल्लीले चिन्छ, न कलकत्ताले नै चिन्छ। तपाईँहरूको भनेको त ठुलो, एकदमै ठुलो सङ्गठन हो, ठुलो भव्य होइन। 4 साल आन्दोलन गरेर सत्तामा बसेर 5 साल विस्थापित भएर फेरि स्थापित भएर फेरि अहिले तपाईँहरू आफूले आफ्नो राजनीति गर्दै गरेको समय छ तपाईँहरूको। हामी जस्तो समूहलाई तपाईँहरूले आफ्नो स्तरमा ल्याउनु भनेको चाहिँ त्यो तपाईँहरूलाई नोक्सान छ, हामीलाई नोक्सान छैन, तपाईँहरूलाई नै नोक्सान छ। तपाईँहरू हामीभन्दा धेरै अगाडि हुनुहुन्छ नि त, हामी त भर्खर सुरु गर्दैछौँ होइन। यो पो रहेछ त बाटो भनेर थाहा पाएर भर्खर सुरु गर्दैछौँ। त्यसकारण तपाईँहरूले हामीलाई आफ्नो प्रतिस्पर्धी सम्झिनु भनेको चाहिँ तपाईँहरूले आफूलाई तल झार्नु हो। तपाईँहरू तल नझर्नुहोस्, तपाईँहरू माथि नै बस्नुहोस्। तपाईँहरू माथिकै हुनुहुन्छ, तपाईँहरू माथिकै काम गर्नुहुन्छ, तपाईँहरूको सोच सबै कुरा हामीभन्दा धेरै माथिको छ। म आफै भनिदिँदैछु, तपाईँहरू माथि नै बसेर राजनीति गर्नुहोस्, हामी भुइँमै बसेर राजनीति गर्छौँ। तपाईँहरूसँग प्रतिस्पर्धा गर्ने, तपाईँहरूसँग सिङ जुझाउने हाम्रो कुनै मनसाय छैन। दाजुले, श्रद्धेय विमल दाजुले हामीलाई त्यहाँनिर गर भनेर चुनौती दिनुभयो, मलाई त्यो चुनौती पनि स्वीकार्य छैन, किनभने हाम्रो आफ्नै कार्यक्रम छ, हामी आफ्नै तरिकाले गर्छौँ होइन। ग्यामनको कार्यक्रमको बिहाफमा चाहिँ कसैले पनि हामी त्यहाँ जान्छु ऊ जान्छु भनेर दाजुलाई चुनौती नदियोस्। उहाँहरूले पनि यो एउटा आन्तरिक कलह हुने यो स्थिति पैदा हुँदैछ। त्यस्तो यदि कोही सचेत छ भने त्यो सचेत व्यक्तिले कहिले पनि गोर्खा बनाम गोर्खा चाहिँ गर्नु चाहँदैन है। अनि म चाहिँ सायद बाठे छुइनँ होला, सायद चतुर छुइनँ होला, तर सचेत चाहिँ छु। म चाहिँ बिमल गुरुङ दाजुसँग सिङ जोड्नु चाहिँ मेरो राजनीतिक चेतनाले दिँदैन, म त्यो जोड्दिनँ पनि। अनि म दाजुलाई पनि त्यही सुझाव दिन्छु, गोजामुमोका साथीहरूलाई पनि त्यही सुझाव दिन्छु, आफ्नो अध्यक्षलाई तपाईँहरूले बुझाउन सक्नुपर्छ। हामी आपसी प्रतिस्पर्धामा भुल्नु हुँदैन है। यो आपसी प्रतिस्पर्धाले नै हाम्रो गति यस्तो बनाएको हो, हामीले त्यही व्यवहार दोहोऱ्याउनु हुँदैन। म अन्य साथीहरू जसले अहिले सङ्गठन गर्नुहुँदैछ, जुन जुन अराजनैतिक राजनीतिक सङ्गठनहरू छन् जसले चाहिँ अब अलग राज्य गोर्खाको वकालत गर्नुहुन्छ, गोर्खाल्यान्डको वकालत गर्नुहुन्छ अथवा अलग राज्यको वकालत गर्नुहुन्छ, उन्मुक्तिको वकालत गर्नुहुन्छ, उहाँहरूलाई मेरो पनि यही सुझाव छ, यो आपसी द्वन्द्वमा नभुलौँ हामी। यो आपसी द्वन्द्व बडो आत्मघाती छ, बडो आत्मघाती छ। त्यस कारणले गर्दा यो आपसी द्वन्द्व सृजना गर्ने कुनै प्रकारको बयानबाजी नगरौँ है। त्यस्तो बयानबाजी गर्नु हुँदैन, हामीले बुझ्नुपर्छ। अनि हामीभन्दा धेर राजनीति जान्ने व्यक्तिहरूले, हामीभन्दा धेर अनुभव भएकाहरूले झन् यो कुरो धेर बुझ्नुपर्छ, किनभने उहाँहरूलाई पनि त अनुभव त छ नि त, आपसी द्वन्द्वले हामीलाई कतातिर लान्छ भन्ने कुरो होइन। आपसी असमझदारी बनिँदा कुन शक्तिले त्यसको फाइदा उठाउँछ भन्ने कुरो त थाहा छ नि त। हामी किन आपसी द्वन्द्वमा उत्रिने? होइन, छैन त प्रतिस्पर्धा, हाम्रो कसैसँग प्रतिस्पर्धा छैन। सायद मलाई लाग्यो अब गोजामुमो अध्यक्षले चाहिँ उहाँको प्रतिस्पर्धामा आउनु खोजे खोजे जस्तो, उहाँले जे मिसनमा काम गर्नुहुँदैछ त्यसको निम्ति बाधक जस्तो बनाएर उहाँले भन्नुभयो। त्यो तपाईँको जे पनि छ, मलाई न त बाधक बन्नु छ हामीलाई, न त तपाईँको त्यो बाटो काट्नु छ, केही छैन। तर हामी यति मात्रै हो, यसपालि सम्झौता हुन दिने छैनौँ, यति मात्रै हाम्रो। के यो गलत हो त? गोर्खाल्यान्ड अथवा अलग राज्यको मुद्दालाई हामी सम्झौताको कटघरामा उभिन दिने छैनौँ, हाम्रो यति मात्रै हो। के यो गलत हो त? होइन, सम्झौता नगरौँ, होइन, सिधा हामी अलग राज्यको मुद्दामा जानुपर्छ भन्नु गलत हो त? यो के बिमल गुरुङ दाजुसँग मैले प्रतिस्पर्धा गरेको हो त? यसो भन्दा उहाँको गाँस खोसिदिएको हो र मैले, उहाँको तिरस्कार गरेको हो र मैले? होइन, के हामीले ग्यामन ब्रिजमा कार्यक्रम गरेर उहाँको तिरस्कार गर्यौँ? के हामीले गोजामुमोको बदख्वाई गर्यौँ? के हामीले उहाँको नाम लिएर गाली गर्यौँ? के उहाँ त्यो हामीले त्यो कार्यक्रममा उहाँको असफलताहरू गिन्ती गराएर आफू त्यो असफल उहाँको आलोचनामाथि उभिएर हामी हिरो भयौँ र भयौँ नि? हामीले सैद्धान्तिक कुरा गर्यौँ, होइन? यो एउटा ऐतिहासिक कार्यक्रम थियो। हामीलाई प्रतिस्पर्धा गर्न छैन, म बार बार भन्दैछु, एकोहोरे दोहोऱ्याएर भन्दैछु, हामीलाई न त बिमल गुरुङ दाज्युसँग न त कुनै अन्य नेतृत्वसँग, राजनीतिक दलको नेतृत्वसँग प्रतिस्पर्धा गर्नु छ। हामीलाई आफ्नो काम गर्नु छ अनि हामी त्यो काम गर्दै जानेछौँ, कुनै पनि हालतमा गर्नेछौँ हामी, होइन? हामी कसैको बाधक होइनौँ, हामी कसैको बाधक होइनौँ, कसैको राजनीतिक दुश्मन होइनौँ है। अन्जानमा कसैले हामीलाई त्यसरी सोच्नु हुँदैछ भने पनि त्यो भुल भ्रान्तिदेखि आफूलाई बाहिर निकाल्नुहोस्। मलाई कसैको राजनीतिक वर्चस्व खोज्नुसँग चासो छैन।